का। अले सूर्य।
यहाँ उपस्थित लोकमा सत्य धर्म सुन्न बुझ्न अति दुर्लभ छ। यही सत्य धर्म उहाँ श्रद्धेय भन्ते कन्यासार मार्फत प्रत्येक शुक्रबार धर्मचर्चा कार्यक्रमको माध्यमबाट हामीहरूले धर्म श्रवण गर्नमा हामी सबैको तर्फबाट अभिवादन चढाउँदै भित्रै मनदेखि उहाँको प्राप्त हुने बुद्ध शिक्षालाई साक्षात्कार गरौँ गर्दै स्वागत गर्दछु।
साधु, साधु, साधु।
साधु।
अपराधं खमथ मे भन्ते। ओकासद्वारतेन कतं सब्बं अपराधं खमथ मे भन्ते। ओकासद्वारतेन कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अतो निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। द्वितीयंपि अहं भन्ते तिसरणेन सह पञ्चशीलं देता मे भन्ते। तृतीयंपि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगं कत्वा शीलं देता मे भन्ते।
यमं वदामि तं वदेथ।
अहं भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
ततियंपि बुद्धं शरणं गच्छामि।
ततियंपि बुद्धं शरणं गच्छामि।
ततियंपि धम्मं शरणं गच्छामि।
ततियंपि धम्मं शरणं गच्छामि।
ततियंपि संघं शरणं गच्छामि।
ततियंपि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं।
अहं भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु।
मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
मोबाइल चाहिँ फुक्सन जिरो लेभल त्याग बालाई नि जिरो लेभल।
सकसिनं साधुकार।
साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु साधु साधु।
साधु साधु साधु।
यो पटिच्च सम्पन्नं पस्सति सो धम्मं पस्सति, यो धम्मं पस्सति सो पटिच्च सम्पन्नं पस्सति। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई मैत्री कामना गर्दछु। आज 2076 साल असार महिना 13 गते शुक्रबारको क्लासमा आउनुभएका सबै धर्मप्रेमी उपासक उपासिकाहरू, आज पनि हाम्रो यो धर्म चर्चा क्लासमा शीर्षकको अनुसार भगवान बुद्धले देशना गर्नुभएको प्रतीत्यसमुत्पाद धर्मको विषयमा हो। आज प्रतीत्यसमुत्पादको जुन द्वादशाङ्ग प्रतीत्यसमुत्पादमा आज संखार पच्चय विज्ञान शीर्षकको हिसाबमा हामी छलफल कारणले संस्कारको प्रत्ययले हैन नयाँ धर्म उत्पन्न हुन्छ, त्यो के हो? विज्ञान। दोस्रो प्रवृत्ति विपाक विज्ञान। अनि प्रतिसन्धि विज्ञानको बारे हामी चर्चा गरिसक्यौँ है, गर्नुभएको है। प्रतिसन्धि विज्ञान भनेको के हो?
प्रतिसन्धि विज्ञान भनेको
के हो यो प्रतिसन्धि विज्ञान भनेको?
यो अर्को जन्मको प्रथम चित्त हो भने
चित्त
यो प्रतिसन्धि विज्ञान भनेको
अर्को जन्मको
च्युति चित्त होइन।
पछिको उत्पत्ति
अर्को जन्मको प्रथम चित्त होइन भने
प्रतिसन्धि विज्ञान भनेको यो जोनीको प्रथम चित्त हो।
यहाँ सिद्धिने बित्तिकै अर्को
यो जोनीको सबभन्दा पहिलो उत्पन्न हुने चित्तलाई प्रतिसन्धि विज्ञान भन्छ, हैन? यो जोनीको के प्रथम, हैन, प्रथम चित्त। पूर्व जन्मको अन्तिम चित्त के हो? च्युति चित्त, हैन? यता च्युति चित्त भयो। पूर्व जन्ममा अन्तिममा उत्पन्न हुने चित्तलाई च्युति चित्त भन्छ। अनि पछि अर्को जोनी, नयाँ जोनी वा अहिलेको जोनीमा सबभन्दा पहिले उत्पन्न हुने चित्तलाई प्रतिसन्धि विज्ञान भन्छ। त्यो बारे हामी छलफल गरिसक्यौँ, हैन? यो छलफल गरिसक्यौँ है, यो प्रतिसन्धि विज्ञानको बारेमा। अब हामी यो प्रतिसन्धि विज्ञानको बारे कुरा गर्दाखेरि हामी त्यो 31 भुवनको कुरा गरे नि, हैन? यो प्रतिसन्धि चित्त कहाँ गएर हैन उत्पन्न हुन्छ, कुन जुनीमा कस्तो तरिकाले यो चित्त उत्पन्न हुन्छ भन्दाखेरि हामी यो कति 31 भुवनमा यो विभाजन गरेको छ। एउटा के चार अपाय, अनि मनुष्यलोक,
देव अपाय मनुष्य
अनि देवलोक, अनि रूप
देवलोक ब्रह्मलोक रूप ब्रह्मलोक
ब्रह्मलोक, अर्को अरूप ब्रह्मलोक,
अरूप ब्रह्मलोक
4 4 8
हैन?
24 24।
यो प्रतिसन्धि विज्ञान हैन पहिलेको जोनीमा मृत्यु भएपछि यो प्रतिसन्धि विज्ञान कहाँ गएर उत्पन्न हुन्छ, हैन? यो जोनीमा वा यो जोनीमा भनेको अहिलेको वा पछिको जोनी, जसले पनि मिलाएर कुरा गर्नुहुन्छ नि, हैन?
अर्को जुनीको
पहिलेको जोनीको हिसाबले कुरा गरे पनि पछिको जोनीमा भयो, अहिलेको हिसाबमा कुरा गरे पनि हैन, पहिलोको जोनी च्युति चित्त, अहिलेको जोनीमा सबभन्दा पहिले उत्पन्न हुने चित्त यो प्रतिसन्धि चित्त हो। त्यो प्रतिसन्धि चित्त कहाँ चार अपायमा पनि हुन सक्छ, हैन? जो चारवटा छ, मनुष्यलोक एकवटा, देवलोक छवटा, रूप ब्रह्मलोक 16वटा, अरूप ब्रह्मलोक चारवटा, जम्मा कति 31।
31
यो 31 लोकमा गएर हैन यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। अनि यो प्रतिसन्धि चित्त उत्पन्न हुनको कारण के हो त?
कर्म संस्कार
संस्कार। संखार पच्चय विज्ञान, यो संस्कारको कारणले हैन यो 31 भुवनमा यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। पहिलेको जोनीमा आफूले के कस्तोको ख्यालको संस्कार गर्छ, सञ्चय गर्छ वा कस्तो ख्यालको कर्म गर्छ, त्यो कर्मको अनुसार, त्यो संस्कारको अनुसार यो 31 भुवनमा यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ।
जन्म जन्म
यदि पहिलोको जोनीमा अकुशल कर्म वा पाप कर्म गर्यो भने त्यसको परिणाम स्वरूप चार अपायमा यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। यदि पहिलोको जोनीमा पुण्याभि संस्कार, पुण्याभि संस्कार भनेको पुण्य हैन, कुशल कार्य पुण्य कार्य गर्यो भने त्यसको परिणाम स्वरूप मनुष्यलोक र देवलोक सुगतिगामीमा त्यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। अनि पहिलोको जोनीमा यदि उहाँले आनन्य संस्कार, पुण्य भन्दा पनि अझ माथिको हैन संस्कार, ध्यान बसेर जुन कुशल पुण्य कार्य सञ्चय गर्यो भने त्यसको परिणाम स्वरूप रूप ब्रह्मलोक वा अरूप ब्रह्मलोकमा त्यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। यो संक्षिप्त रूपमा है पहिले हामी छलफल गरिसक्यौँ। आज हामी यो प्रवृत्ति विपाक विज्ञानको बारे छलफल गर्यौँ। यो प्रवृत्ति विपाक विज्ञान भनेको के त? पहिले यो बुझ्नु पर्यो।
कमै होला
यो
साउन्ड।
हुन्छ
ठिक छ। हाम्रो यो बुद्ध धर्ममा यो प्रवृत्ति विपाक विज्ञान चित्त पनि एकदमै महत्त्वपूर्ण हो। यो राम्रोसँग बुझ्नुपर्छ। यो नबुझेर धेरै जसो हामी हैन अल्मली भइरहेछ। यो जुनीमा यो जुनीमा धेरैजसो हामी धर्मको नाममा धेरैजसो अलमल हुन्छ। त्यसकारणले यो प्रवृत्ति विज्ञानको बारे एकदमै हामी के स्पष्ट रूपले राम्रोसँग यो बुझ्नुपर्छ। यो प्रवृत्ति विपाक चित्त भनेको कस्तो भन्दाखेरि यो विपाक चित्त है, त्यो पनि विपाकै हो।
विपाक हो,
प्रतिसन्धि चित्त पनि विपाकै हो। कुन के को विपाक? संस्कारको विपाक। संस्कार हेतु भयो हैन, विज्ञान फल भयो हैन।
फल भयो,
संस्कार कारण भयो, विज्ञान के कारणको के फल भयो नि हैन।
कारण भयो, कारणको फल
यसरी पनि हामी लेखेछ नि हेतु, यो के हेतु, कारण, अर्को प्रत्यय हैन, प्रत्यय, हेतु कारण प्रत्ययको हैन, जुन यो यसको कारणले हैन विज्ञान चित्त, त्यो के विज्ञान भनेको
हेतु कारण
फल
फल,
कार्य।
कार्य, यो कारण भयो, यो कार्य भयो। अर्को के कार्य, कारण र कार्य, हेतु र फल हैन। यो 31 भुवनको हेतु, त्यहाँ 31 भुवनमा उत्पन्न हुनको लागि हेतु के संस्कार हो। संस्कार हो। के संस्कार त? पुण्यादि संस्कार, अपुण्यादि संस्कार अनि आनिन्यादि संस्कार।
अपुण्यादि
अर्को तरिका व्याख्या गर्यो भने कायिक संस्कार, वाचिक संस्कार, मानसिक संस्कार हैन। कायिक, वाचिक, मानसिक संस्कारको कारणले यो 31 भुवनमा यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। हेतु कारण। अनि यो प्रवृत्ति विपाक विज्ञान भनेको हैन, जुन यसले बुझौँ, पहिला यो बुझ्नुहोस् अनि पछि लेख्नुहोस्। यो हाम्रो पहिलेको जुनी हो, म यसरी लेख्ने हैन, यो है, यो पहिलेको जुनी हो। यहाँ हेरौँ है, यहाँ पहिलोको जुनीको मान्छे हो र के ए व्यक्ति पुद्गल हैन। अनि अब उत्पन्न भइसक्यो, प्रतिसन्धि चित्तको अनुसार यहाँ उत्पन्न भइसक्यो। यो व्यक्ति को त भन्दाखेरि पटिसम्पादको अनुसार व्याख्या गर्दाखेरि यो कर्म र पुनर्भवको अनुसार व्याख्या गर्दा यो व्यक्ति भनेको कुन व्यक्ति हो र?
विवाह
A1, be होइन, बी भयो भने अर्कै मान्छे हुन्छ।
यो होइन,
यो ए भयो, यो A1, यो A1। A1 को अर्थ के भन्दाखेरि सम्बन्ध पनि छ, सम्बन्ध पनि छैन,
छ पनि छैन,
छ पनि हो छैन पनि हो। त्यो भनेको अर्को मान्छे पनि होइन, उही पनि होइन भनेको त्यो अर्थ है।
उयो पनि होइन,
यो पटिसम्पाद अनुसार यो व्याख्या गर्दाखेरि किन भन्दाखेरि अर्को बन्न मिल्दैन, अर्को बन्न मिल्यो भने त यो कर्मको केही विपाक हुँदैन नि।
कारणले हुँदैन,
संस्कार संखार पच्चय विज्ञान भनेको त्यो भगवान बुद्धले देशना गर्नुभएको त्यो धर्मै झुटो हुन्छ हैन।
धर्म झुठा
संखार पच्चय विज्ञान हुँदै हुँदैन हैन। यो व्यक्ति अर्को भन्दाखेरि त्यस कारणले यो अर्को पनि होइन, किनकि संस्कारको कारणले यो विज्ञानको स्वरूप यो जन्मनु भएको हो यो व्यक्ति यो जोडीमा हैन। त्यस कारणले सम्बन्ध पनि छ। कस्तो खालको सम्बन्ध? धर्मको सम्बन्ध छ, धर्मको सम्बन्ध, संखार पच्चय विज्ञान भनेको सम्बन्ध हैन।
धर्म कर्म
जेन्डरको केसमा चाहिँ के
अनि उही पनि होइन, उही पनि होइन भन्ने किन त भन्दाखेरि यो व्यक्ति यदि त्यो ए व्यक्ति हो भन्दाखेरि उही यहाँ जन्मनु हुनुपर्छ। नाम पनि, गोत्र पनि, कुल पनि, जात पनि, यदि पुरुष भए पुरुष भएरै जन्मनुपर्छ, स्त्री भए स्त्री भएरै जन्मनुपर्छ। शाक्य कुलमा उत्पन्न भएको व्यक्ति ए व्यक्ति यो जुनीमा पनि शाक्य कुलमै उत्पन्न हुन्छ। त्यसो भए पनि यो त सदाकालिक हुन्छ।
सदाकालिक हुन्छ।
आत्मिक दृष्टि आउने यो अझ तरिका सदाकालिक भयो नि त। जे काम गरे पनि त्यस्तै जान्छ, अनि जति संसारमा जाने त्यो व्यक्ति जाने भयो। त्यसको अर्थ के? आत्मीय संकल्प आउँछ।
आफ्नो
त्यस कारणले त्यो भगवान बुद्धले आत्मदृष्टिलाई खण्डन गर्ने यो तरिकाले हो है। आत्मालाई पनि स्वीकार गर्दैन हैन। नास्तिकवादीले जस्तै केही सम्बन्ध छैन भने पनि त्यो पनि विश्वास गर्दैन बुद्ध धर्म।
छैन पनि भन्ने,
सम्बन्ध पनि छ तर छैन, त्यसलाई के भन्छ?
सम्बन्ध पनि छैन। न त स्व न त
न च सो न च अन्य। के भन्छ?
नच्च सो
न च सो न च
अन्य
अन्य। बुद्ध धर्ममा यो जुनीको व्यक्तिलाई व्याख्या गर्ने प्रतीत्यसमुत्पाद अनुसार व्याख्या गर्ने त्यस्तो हो। न च सो न च अन्य। न च सो उहाँ पनि होइन, न च सो अरू पनि होइन, त्यो पनि होइन अरू पनि होइन भने हैन।
अरू पनि होइन।
त्यो भन्ने पनि मिल्दैन, अरू पनि भन्न मिल्दैन। अब त बुझ्छ नि यो हैन, धेरै जसोले यो बुझ्दैन कि यो के भनेको, उहाँ पनि होइन अरे अरू पनि होइन, अनि को त फेरि प्रश्न आउँछ। त्यो त भयो। मैले अब यो प्रवृत्ति विपाक विज्ञान
89
101 यति चित्त छ, यो चित्त उत्पन्न हुने है, चित्त धेरै छ। अभिधर्मको अनुसार 89वटा चित्त छ, विस्तृत रूपमा व्याख्या गर्यो भने 121वटा चित्त छ। त्यो चित्त मध्ये हैन, यो 89वटा चित्त मध्ये एउटा विशेष चित्त छ। के चित्त भन्दाखेरि विपाक चित्त। के?
विपाक चित्त
विपाक चित्त। त्यो विपाक चित्तलाई एउटा नाम भन्छ अहेतुक चित्त। के?
अहेतुक चित्त।
अभिधर्म आउँछ यो है, अहेतुक विपाक चित्त।
चित्त
अहेतुक मात्र होइन, विपाक चित्त है। यो यहाँ लेखौँ कि त्यहाँ लेखौँ हैन? यो विपाक, यो प्रवृत्ति विपाक विज्ञान चित्त भनेको त्यो विपाक चित्त हो हैन। यो विपाक चित्त हैन दुई तरिकामा हुन्छ। ल यसरी यो चित्त उत्पन्न हो हैन, त्यो विपाक चित्त दुई तरिका, एउटा के कस्तो कस्तो खालको विज्ञान कसरी उत्पन्न हुने हैन। अब त्यो कारणले यो दुईटालाई बुझ्नु पर्यो। एउटा प्रतिसन्धि विज्ञानको स्वरूपले पनि यो चित्त विज्ञान काम गर्छ, अर्को प्रवृत्ति विपाक विज्ञान तरिकाले पनि यो काम गर्छ। यो विज्ञान यो संस्कारको कारणले उत्पन्न हुने यो विज्ञान यो दुई तरिकाले नै काम गर्छ, अवस्था अनुसार काम गर्छ। अनि कुशल विपाक विज्ञान 8, अकुशल विपाक 7, जम्मा कति भयो?
15
15। अहेतुक विपाक चित्त हैन, अहेतुक विपाक चित्त 15वटा छ, तर अर्को पनि यो 3वटा छ। त्यो अभिधर्मको अनुसार अहेतुक त्यो 3वटा छ, क्रिया चित्त भनेर जम्मा कति?
18।
अहेतुक चित्त 18 हुन्छ। त्यो अहिलेको लागि तपाईँलाई चाहिँदैन, यो भित्र गयो भने फेरि अलमलै हुन्छ। अभिधर्म भित्र नजाऊ अहिले हामी है, चाहिने मात्र लिउँ, नचाहिने अहिले पर्दैन।
हुन्छ।
पछि हामी अभिधर्मको अनुसार अलग्गै हामी छलफल गरौँ। अहिले यो चाहिँदैन, यो हैन व्याख्या गरे पनि यो मात्रै व्याख्या गरे पनि आज क्लास सकिन्छ। त्यस कारणले यो
भन्तेले अघि भन्नुभएको थियो है, यो 89 821 मैले अहेतुको विपाक चित्त पनि एउटा छ, एउटा छ भन्नुभयो, एउटा मात्र छ भन्नुभयो।
के छ?
अहेतुको विपाक चित्त एउटा छ त्यसमध्ये भनेर भन्नुभएको थियो नि।
तीनवटा मध्ये
तीनवटा मध्ये
8 9 1
89
89मा, यो 89मा एउटा चित्त हो अहेतुको विपाक।
मध्ये एउटा अहेतुक भन्नु, अहेतुक
कतिवटा छ त्यो? 18वटा छ।
1 + 3।
त्यसमा पनि 18वटा आयो,
त्यो 18वटालाई विभाजन गर्दाखेरि कुशल विपाक 8, अकुशल विपाक 7 अनि क्रिया चित्त 3, त्यही 18।
3, त्यही 18।
यो एउटा चित्त होइन, यो 18वटा चित्त छ यो अहेतुको विपाक।
एउटा अहेतुक त्यसभित्र गएर फेरि 18वटा आयो।
होइन होइन, अहेतुक चित्त 18वटा छ।
89 भित्रै 18वटा जान्छ।
89 भित्रमा अहेतुक
होइन, भन्तेले भनेको मैले कन्फ्युज भएर सोधेको। भन्तेले त्यसमध्ये एउटा अहेतुको विपाक एउटा चित्त छ।
89 89 वटा चित्तमध्ये एउटा चित्त के अहेतुक चित्त भयो
ए हो, एउटा यो
त्यो अहेतुकै 18वटा
हैन। त्यसमा पनि तीनवटा विभाजन हुन्छ।
ए विभाजन।
त्यसभित्र पनि गयो भने चिन्ता गरेर 18 वटा।
त्यो हो, त्यसमा पनि तीनवटा छ के कुशल विपाक, अकुशल विपाक,
कुशल विपाक
क्रिया
क्रिया चित्त भनेर तीनवटा विभाजन। अहिले यो चाहिँदैन तपाईँलाई, यो यहाँ यसले विचार गर्नु। हामीले यो बाहिर
मोबाइल हाल्नु, मोबाइल
आँखा भएको कारणले यो आँखा पनि हामीलाई पाएको पूर्व जन्मको कुशलको विपाकै हो यो यस्तो आँखा हैन, आँखा, नाक हैन, कान, यो सबै त्यो पाएर जन्म लिनको त्यो पनि हाम्रो कुशलको विपाकै हो।
मोबाइल
त्यो पाइसक्यो हैन, सबैले पाएपछि आँखा भएको कारणले हामीलाई हेर्न सक्छ नि, आँखा भएको कारणले हामी बाहिर हेर्छौँ। हेर्दाखेरि यहाँ हेरौँ है, त्यो हेर्दाखेरि हामीलाई दुई तरिकाको रूप देख्न सक्छ। यदि हामीले यो आँखाबाट आफूलाई चाहेको, आफूलाई मन परेको, आफूलाई चित्त बुझ्ने तरिकाको यदि रूप देख्यो भने, बुझ्नुभयो है, यो आँखाबाट आँखा खोलेपछि हैन, आँखा खोलेपछि जुन यो बाहिरमा हामीले रूप दर्शन हुन्छ, यदि त्यो रूप हैन दुईवटालाई यो हुन्छ हैन, के रूप, रूप भनेको के कुनै पनि चिज बीच हो हैन, रूप भनेको व्यक्ति पनि हुन सक्छ, मानिस पनि हुन्छ, जे पनि हुन्छ है। रूप, यो रूप देख्छ के रूप एउटा हामी हैन बुझौँ, रूप, शब्द, गन्ध, रस, स्पर्श सबै छ। एउटा लियौँ रूप। यदि यो रूप हैन, यदि यो रूप, यो पनि दुईवटै तरिका हुन्छ। यदि आँखाबाट यो देख्ने रूप हैन, त्यो देख्ने रूप आफूलाई चित्त बुझ्ने तरिकाको रूप हो भने, आफूलाई खुसी हैन, खुसी पार्न सक्ने त्यो रूप हो भने, प्रसन्न हुने त्यो रूप हो भने, त्यो रूप, त्यो देख्ने रूपको कारणले त्यो रूप देख्ने अवस्था पाएको कसरी भन्दाखेरि यो कुशल विपाक विज्ञानको कारणले हो। त्यो देख्न पाएको।
मौका पाएको
बुझ्नुभयो? आँखा खोलियो अनि आँखा खोलेपछि दर्शन हुन्छ, ओहो आफूलाई के मन पर्ने व्यक्ति नै आयो। त्यो मन पर्ने व्यक्ति देख्न पाए भने हैन चित्त प्रसन्न हुने। हामी यो गेटबाट हामी बाहिर जान्छौँ, बाहिर जाँदाखेरि भन्थे एकजना त्यहाँ भिक्षाटन आइरहेछ, हामी बुद्धिस्ट हो, त्यो कारणले त्यो दर्शन रमणीय छ, त्यो दर्शन हैन धार्मिक छ, त्यो दर्शन मन प्रसन्न छ।
मन पर्दो छ,
त्यस्तो दर्शन गर्न अवस्था पाएको के कारणले त? कुशल विपाकको कारणले हो। त्यसलाई एउटा नाम दिन्छ के? चक्षु विज्ञान कुशल विपाक चित्त। कुशल विपाक हो यो, बुझ्नुभयो?
कुशल विपाक विज्ञान
कुशल विपाक हो त्यो। यो आफूलाई त्यो के खुसी मन पर्ने देख्न।
मन
यदि त्यो के एउटा के त्यो रूप कुशल है, राम्रो भयो नि, त्यो कुशल विपाक हो।
नराम्रो
यदि आफूले देख्ने त्यो रूप जुन छ नि त्यो नबुझ्ने हो, त्यो देखेपछि रिस आउँछ, त्यो बुझेपछि क्रोध जागरण हुन्छ, त्यो बुझेपछि चित्तै नै आकुल व्याकुल हुन्छ हैन।
चित्त नबुझ्ने
त्यस्तो भयो, त्यस्तो खालको यो रूप देख्न पाउनको लागि के अकुशल विपाक चित्त हुन्छ, अकुशलको विपाक।
अकुशल विज्ञान
त्यसलाई भन्छ के नाम दिन्छ हैन, चक्षु विज्ञान अकुशल विपाक चित्त हुन्छ यो हैन। चक्षु विज्ञान कुशल विपाक चित्त भयो। यो के यसमा चक्षु विज्ञान अकुशल विपाक चित्त हो।
विपाक चित्त।
बुझ्नुभयो? त्यस्तै नै यो आठवटा हुन्छ चक्षु विज्ञान। अब यहाँ एउटा बाँकी गरे नि, यो के चक्षु विज्ञान कुशल विपाक चित्त, सोत विज्ञान कुशल विपाक चित्त, घान विज्ञान कुशल विपाक, जिह्वा विज्ञान कुशल विपाक, काय विज्ञान कुशल विपाक चित्त। त्यसरी यो आठवटा छ। यो सबै अहिले चाहिँदैन तपाईँलाई, हैन? खालि बुझौँ, बुझे मात्र है। अभिधर्म गयो भने यो 8 र 7 तरिकाले व्याख्या गर्छ। सूत्रमा अनुसार गयो भने यो खालि 6वटा मात्र हुन्छ। के 6वटा मात्र व्याख्या हुन्छ सूत्रमा। अभिधर्ममा अलग्गै व्याख्या हुन्छ, सूत्र विधमा अभिधर्म के अलग्गै व्याख्या। मैले धेरै जसो यो दुईवटै तुलना गरेर तपाईँहरूलाई यो व्याख्या गरेको छ, अलमल गर्नु पर्दैन। 6वटा छ सूत्रमा। के छ? चक्षु सोत घान जिह्वा काय मनो विज्ञान, के मनो विज्ञान हैन, विपाक विज्ञान चित्त, 6वटा भयो नि। अनि अकुशलमा पनि के चक्षु सोत घान जिह्वा काय मन अकुशल विपाक विज्ञान, त्यही हो नि, कुशल र अकुशल मात्र हो।
सदा
यसको त कारण छैन, हेतु छैन, होइन भन्थे, हेतु छैन।
कारण छैन। यहाँ हेरौँ
अनि कसरी हुन्छ, हामीले कसरी बुझ्ने त?
के बुझ्नु,
कुशल विपाक अकुशल त कोही पनि चाहँदैनन्, कुशलै चाहन्छन्। त्यो कुशल मात्र प्राप्त गर्नलाई हामीले के गर्नुपर्छ?
कुशल मात्र गर्नु, कुशल विपाक विज्ञान त्यो भनेको अर्थ आँखाले सधैँ राम्रो रूप हेर्नको लागि, कानबाट सधैँ राम्रो सुन्नको लागि, हैन, नाकबाट सधैँ राम्रो गन्ध सुगन्ध लिनको लागि, सधैँ राम्रो मिठो खाना पाउनको लागि, सधैँ यो शरीरलाई राम्रो राम्रो स्पर्श पाउनको लागि, हैन, कुर्सीमा बस्नको लागि, राम्रो खाटामा बस्नको लागि, राम्रो राम्रो कपडा पाउनको लागि, स्पर्श त्यो हो हैन, त्यो पाउनको लागि, अनि सधैँ हैन त्यो सबै पाउनको लागि के गर्नुपर्छ?
कुशल विपाक विज्ञान मात्रै
पहिले जुनीमा, यो जुनी त कुरै छैन नि, यो त विपाक हो नि, पहिलो जुनीमै त्यस्तो पुण्य गर्नुपर्छ।
गइसक्यो। पुण्य त कारण भयो, हेतु हो।
त्यो पहिलेको हो, मैले यो जुनीको कुरा गरेको
पहिलेको
पहिलेको पुण्य कारणले
पहिले त यो नत्र त संखार पच्चा विज्ञान भनेकै छ नि,
भनेपछि अहिले
अहिले गर्ने हो भने पछि
अहिले होइन, अहिलेको यो कारण होइन, त्यो देख्न पाएको होइन, त्यो देख्न पाएको पहिलेको जुनीको विपाक हो, तर अहिलेको होइन।
पहिलाको
बुझ्नुभयो?
बुझ्यो।
राम्रोसँग बुझ्नुभयो? त्यस कारणले यो थाहा पायो भने, यो बुझ्न सक्यो भने जे आरम्भण पाए पनि मन विचलित हुँदैन। ए यो त मेरो कर्मको विपाक हो।
पहिले आएको पुण्यको कारणले
सबभन्दा पहिले बुझ्ने यही हो, धर्ममा प्रवेश, धर्मभित्र जानको लागि हैन ध्यान पाउनु। यदि यो चित्तलाई बुझ्न सक्यौ भने जति बाहिरबाट आराम आए पनि त्यो आरामलाई कस्तो हामी के गर्न सक्छ भनेदेखि समता भाव गर्नुपर्छ।
समता
ल, समता भाव, तटस्थ भाव।
भाव
त्यसकारणले यो समता भाव तटस्थ भाव भनेको खालि मैले धेरै जस्तो भन्छ भावना गरेर मात्र यो गर्न सक्दैन, त्यो त कण्ठ गर्ने मात्र हो यो समता भाव भने। यही बुझ्नुपर्छ, यो नबुझेसम्म त गर्नै सक्दैन नि।
यसलाई कर्म र कर्मफलको अनुसार पनि बुझ्न सकिन्छ होइन?
के मैले भनेको के हैन, विपश्यनामा अन्तिममै जान सक्नु पर्यो यो अवस्थामा आउनुको लागि।
यो अवस्था
यो माथि अलिअलि मात्र यो ध्यान गरेर हैन हैन यो प्र्याक्टिस गरेर यो गर्ने सक्ने ख्याल होइन यो समता भाव।
सकिँदैन।
यो भनेको हामी मानौँ हैन, यो कर्म 100% भनौँ, 100 हैन, यो प्रतिशतको हिसाबले हैन, यो कर्मको 100%ले 25% यो जुनीमा दिन्छ। हेरौँ, बुझ्नको लागि मात्र है, त्यसलाई दिष्ट धम्म वेदनीय भन्छ। यो जुनीमै विपाक दिन्छ, त्यसलाई के भन्छ? दिट्ठ धर्म। एउटा तरिका त्यस्तो छ। अर्को तरिका के?
अपरापरि
अर्को 25 के? अपरापर्य। अर्को जुनीमा दिन्छ। यो जुनी भयो, यो जुनीमै दिने, अर्को जुनीमा, हैन? अनि अर्को एउटा बाँकी छ, हैन? अर्को पनि एउटा बाँकी छ नि, होइन? कहाँ छ त?
अपराध चाहिँ
एउटा हैन दिट्ठ धर्म वेदनीय, एउटा के अपरापर्य, अनि अर्को हैन अपरापर्य उपपज्य वेदनीय, उपपज्य वेदनीय।
त्यो चाहिँ यो जन्ममै दिने। अपराध उपपद चाहिँ अर्को जुनीमा, अपरापरि चाहिँ तेस्रो जन्मदेखि निर्वाण प्राप्त हुन्छ।
त्यस्तो हैन। अपरापर्य भनेको अर्को जुनीमा 25 हुन्छ, अनि अपरापर भनेको यो 50 हुन्छ।
50।
यो 50% निर्वाण प्राप्तसम्म आउँछ।
निर्माण
कुन जुनीमा दिन्छ थाहा छैन, हजारौं जुनी पछि पनि हुन सक्छ, लाखौं जुनी पछि पनि हुन सक्छ, करोडौं अरबौं खरबौं पछि पनि हुन सक्छ, कल्पौं कल्प पछि पनि हुन सक्छ। यो एकदम खतरा छ। अब त बुझे, यो कर्मको विपाक एउटा 25% यो जुनीमा हुन्छ, अर्को 25% अर्को जुनीमा हुन्छ, अर्को 50% त्यो संसारभरि हुन्छ।
90सम्मको भित्रमा
भन्ते
त्यस्तो भयानक छ यो।
एउटा क्वेसन नि, यो ध्यान नबस्दाखेरि पनि यो हाम्रो चाहिँ जीवनमा, व्यवहारिक जीवनमा पनि यो अनुसय क्लेश बस्दाखेरि त्यो आउने कुरा या म फोकस गर्न सक्दिनँ।
90सम्मको भित्रमा
बस्न ध्यान भने खालि आँखा चिम्लेर बस्ने त होइन नि, हैन? खालि त्यो के एउटा आर्मलाई त्यो लिएर त्यो ध्यान बस्ने पनि होइन, त्यो पनि बुझ्नुपर्छ तपाईँहरूलाई है। मेरो तरिका अलिकति फरक छ, तपाईँहरूलाई मिल्छ कि मिल्दैन मलाई थाहा छैन। जुन एउटा मात्र आरम्भलाई लिएर यो ध्यान बस्यो भने यो के पनि हेर्न सक्दैन, के पनि हेर्न सक्दैन, हैन?
अनुसय
चाहे त्यो आनापानसति होस् चाहे अर्को होस्, त्योबाट यो हेर्न सक्दैन। त्यस्तै खालको संवेदना पनि खालि संवेदना माथि टाउकोबाट हैन खुट्टासम्म यो संवेदना यता भयो उता भयो यसले भयो त्यसले भयो भनेर हेर्दै मात्र यो गर्न सक्दैन।
खुट्टासम्म
संवेदना हेरेर यो गर्न सक्दैन। संवेदना हेर्ने पनि एउटा समाधिगत गर्ने हो चित्तलाई। आनापानसति पनि त्यस्तै हो। त्यस कारणले संवेदना भनेको वेदनानुपश्यनामा जानु पर्यो नि, हैन? वेदनानुपश्यना गएर अनि त्यो वेदनापश्यना पनि पूर्ण रूपले यो संवेदना सतिपट्ठानमा वेदनानुपश्यना भन्छ, माथि गएर यो संवेदना हेर्ने भन्छ। यो खुट्टा दुखेकोलाई आरम्भ गर्नुपर्छ ध्यानमा, समाधि भइहाल्यो हैन। पानी सफा गरेपछि यो ध्यान भावना गरेपछि त चित्त समाधि भइहाल्यो। यो चित्त समाधि भएको अवस्थामा जुन यो संवेदना हुन्छ, एउटा एउटा संवेदना लिनु पर्यो, आलम्बन लिनु पर्यो।
आलम्बन
त्यो एउटा आलम्बन लिएर यसलाई त्यो विमर्शन गर्नुपर्छ। यो खुट्टा दुखेको भनेको के हो है? ल ध्यानमै जाऊ। यो आरम्भ, यो खुट्टा दुखेको यो आरम्भलाई के हामी त्यो संवेदना हैन, हजारौं लाखौं करोडौं जो संवेदना हुन्छ त्यो सबै संवेदना हेरेर यो काम गर्न सक्दैन।
हुन्छ।
म मेरो
हो
यो हजारौं लाखौं उत्पन्न हुने यो संवेदना एउटालाई लिनु पर्यो, एउटा लिनु पर्यो, लियो ल आरम्भ त आयो, के आरम्भ न खुट्टा दुखेको आरम्भ ल आयो। अनि यसलाई विमर्शन गर्नु पर्यो, एउटा त्यो झिकेर झिकेर अगाडि राखेर हेर्नु पर्यो, यो खुट्टा दुखेको भनेको के हेर्नु त पर्यो।
ठिकै
खालि त्यहीँ तटस्थ भाव गरेर कसरी हेर्ने हो? त्यो अघि पहिले पनि भन्यो, यो तटस्थ भाव गर्न सक्ने, यो समता भाव गर्न सक्ने विपश्यना सुरु गर्ने व्यक्तिलाई होइन। यो समता भाव गर्ने पूर्ण रूपले यो समता भाव गर्ने कसले? अरहन्त हुनुपर्छ। अरहन्त अरूलाई गर्नै सक्दैन। यसले मात्रै त्यो समता भाव गर्न सक्छ। निर्वाण प्राप्त हुन सक्पर्छ यो समता भाव गर्नको लागि, अरूले गर्नै सक्दैन। यिनी अरहन्त व्यक्तिले गर्नुपर्ने यो काम, बुद्धले गर्नुपर्ने यो काम, क्रियाचित्त भएको व्यक्तिले गर्न सक्ने काम, यो सुरुवातमै यो विपश्यना गर्ने यो नयाँ यो साधकले कसरी यो तटस्थ भाव गर्ने, कसरी यो तटस्थ भाव गर्ने? गाह्रो भने गर्नै सक्दैन, गाह्रो मात्र होइन गर्नै सक्दैन, अलिअलि प्र्याक्टिस गर्न सक्छ तर गर्न सक्दैन। यो गर्न सक्ने व्यक्ति को हो? तीनजनाले मात्र गर्न सक्छ। कसले? अरहन्त, प्रत्येक बुद्ध, सम्यक बुद्ध, तीनजनाले मात्र गर्न सक्छ यो पूर्ण रूपले।
बुद्ध।
त्यो कारणले हैन, त्यो कारणले के गर्नु पर्यो? पहिले नै तटस्थ भाव गर्ने होइन, जुन संवेदना आउँछ त्यो संवेदनालाई भित्र गएर हेर्नुपर्छ, त्यहाँ तटस्थ भाव गर्ने होइन। पहिले कारण त बुझ्नु पर्यो तटस्थ भाव गर्नको लागि। केही कारणै बुझ्यो भने तटस्थ भाव गर्ने।
मलाई
पहिले म यो गर्नु, खुट्टा दुखेको म लियो भने, मेरो लियो भने हैन, यो खुट्टा दुखेको म यो व्यक्ति हो नि होइन, ल व्यक्ति हो यहाँ हो, यो खुट्टा दुखेको यहाँ हो, म यो खुट्टा दुखेकोलाई म र मेरो लियो भने, हेरौँ होइन बिस्तारै गर्ने, यसलाई म मेरो लियो भने खुट्टा मेरो भयो नि, खुट्टा कसको?
मिल्दैन। मेरो
मेरो। अनि खुट्टामा दुखेको कसको?
मेरो
त पनि खुट्टा पनि मेरो, दुखेको पनि मेरै भयो। अनि म र मेरो लियो भने अनि उहाँले यो खुट्टा दुखेकोलाई कसरी प्रतिचार दिन्छ? प्रतिचार भनेको के? रियाक्सन। उहाँले रियाक्सन त दिन्छ नि। हो, त्यो रियाक्सन द्वेष सागरले हुन्छ। दुखेको सुख हुन्छ? दुखेको आफूलाई दुखेको सुख हुन्छ?
हुँदैन।
दुःखै भयो। दुःखलाई कसरी प्रतिचार हुन्छ? द्वेष। फेरि कर्मै बन्छ, फेरि कर्मै बन्छ। यो खुट्टा भनेको के हेर्नु पर्यो, बुझ्नु पर्यो। यो खुट्टा भनेको के? यो त होइन, यसले भन्नु नाम पनि हुन्छ, पृथ्वी, आपो,
नाम रूप
तेजो वायु
तेजो, वायु। ल, यो खुट्टा भनेको के?
चार महाभूत
यो चार धातुले बनेको हो। यो खुट्टा बनेको यो चार धातुले बनेको हो है।
हुन्छ।
अनि अर्को यो चार धातुले अर्को सपोर्ट आउँछ, अर्को चारवटा के? वर्ण,
वर्ण
गन्ध, रस, ओजा।
रस ओज
यो के खुट्टा दुखेको है? यो खुट्टा देखेको भित्र गएर यो हेऱ्यो गयो भने न यो पाउँछ के?
चार महाभूत
पृथ्वी, आपो, तेजो, वायु पाउँछ। अनि त्यो भित्र गयो भने वर्ण, गन्ध, रस, ओजा, यो चारवटा, यो चारवटा, यसलाई के भन्छ?
अष्टकला
अष्टकला। अष्टकला होइन, शुद्ध अष्ट भन्छ। शुद्ध अष्ट, शुद्ध अष्ट। शुद्ध भनेको सफा, प्योर भनेको होइन, अष्ट भनेको के? आठ। आठवटा भएको कारणले यसलाई शुद्ध अष्ट। यो खुट्टा दुखेको ठाउँमा के आयो?
अष्टकला भन्यो
अष्टकला होइन,
चार महाभूत
चारमा यो चार आठवटा आयो।
आठ
यो आठवटा सबै के? रूप धातु हो।
हुन्छ।
यो रूप धातु हो हैन। अनि फेरि प्रश्न, अब यहाँ म पनि छैन, मेरो पनि छैन, म पनि छैन, मेरो पनि छैन। छ खुट्टा दुखेको ठाउँमा छ, के छ त? यो छ पृथ्वी, आपो, तेजो, वायु, वर्ण, गन्ध, रस। ल, पाएको त्यही हो।
परमार्थ धर्म भयो
विपश्यना जाने भनेको यही हो। यो हेर्ने हो। यो के देख्न सक्दैन, खालि तटस्थ भाव गर्ने सुरुवातमै। अनि सुरुमा त्यो तटस्थ भाव गर्न के यो कसरी देख्ने त? मेरो प्रश्न त्यही हो नि।
त्यसकारण भित्रै जानुपर्छ, यो खुट्टा दुखेको भित्रै जानुपर्छ। अनि यो खुट्टा दुखेपछि यो आठवटा एकै ठाउँमा हुन्छ, एउटा रूपमा यो आठवटै हुन्छ। त्यो रूप धातु यो बुझ्नु पर्यो। यो खुट्टा दुखेको ठाउँमा प्रश्न गरेर जानु पर्यो। विपश्यना भनेको के अर्थ ल भन मलाई?
विशेष रूपले हेर्ने।
विशेष रूपले
होइन, त्यो मात्र होइन, हैन? वि भनेको हैन, वि भनेको टुक्रा टुक्रा गरेर, टुक्रा टुक्रा गरेर, वि भनेको विभाजन गर्ने। के विभाजन? विभाजन भनेको के? यो म भन्ने व्यक्तिलाई टुक्रा टुक्रा गर्ने, टुक्रा टुक्रा गरेर हेर्ने, देख्ने, बुझ्ने। विपश्यनाको अर्थ यो हो के शरीर भनेको म भनेको व्यक्ति हैन, त्यो त्यसलाई के टुक्रा टुक्रा गरेर हैन, विभाजन गरेर हेर्ने, देख्ने, बुझ्ने जुन कामलाई भन्छ विपश्यना। धातुलाई टुक्रा टुक्रा गरेर हैन, यो तेजो धातुलाई पनि अझै हैन यो विभाजन गर्न सक्छ कि सक्दैन, यो कस्तो छ, यो हेर्नु पर्यो। हेरेर हेरेर गएर पनि यो अन्तिम अवस्थामा पाएको यो रूप धातुलाई, अन्तिम अवस्थामा पाएको यो रूप धातुलाई के भन्छ? परमार्थ धर्म भन्छ। टुक्रा टुक्रा गरेर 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 अन्तिममा टुक्रा गर्नै नसक्ने अवस्था आयो भने यसलाई परमार्थ धर्म भन्छ। यो परमार्थ धर्म पनि यो कस्तो छ? आयो त आयो नि, तेजो भनेर लियो, आपो भनेर लियो, यो सबै परमार्थ धर्म हो। त्यो लिएर त्यो परमार्थ धर्म पनि कस्तो छ, त्यो स्वभाव कस्तो छ? अनित्य
दुःख अनात्मा भन्छ।
हैन, अनि
दुःख
दुःख, अनि
अनात्मा
ल विपश्यनाको अन्तिम अवस्था यही हो। ल अब बुझे नि,
त्रिलक्षण
खुट्टा दुखेको ठाउँमा के हेर्नु पर्यो?
रूप धर्म नै
यो खुट्टा दुखेको ठाउँमा के हेर्नु पर्यो?
यो त्रिलक्षण आयो।
अनित्य दुःख अनात्मा हेर्नु। अनित्य दुःख अनात्मा नहेरेर खुट्टा दुखेको अवस्थामा तटस्थ भाव गर्ने भने के बुझ्छ त? ल मलाई भन्नु, बुझ्छ? आटतम, आफ्नो काम आफूले गर्नुपर्छ हैन, आफ्नो काम आफूले गर्नु, आफ्नो ध्यान आफूले गर्नुपर्छ, आफ्नो विपश्यना आफूले गर्नुपर्छ, आफ्नो धर्मबोध गर्ने आफूले गर्नुपर्छ, आफ्नो आचरण आफूले गर्नुपर्छ।
आफैले गर्नु
छोटकरीमा भन्यो भने।
सिद्धिया। साधु, साधु, साधु। दुक्खप्पत्ता च निदुक्खा, भयप्पत्ता च निभया, सोकप्पत्ता च निशोका, होन्तु सब्बेपि पाणिनो। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं, रक्खन्तु सब्बदेवता, सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु मे, सदा सोत्थि भवन्तु ते।
चाहिँ अनुभावले भन्तेको चाहिँ स्वस्थ जीवन, दीर्घायु जीवन र निरोगी जीवनको कामना गर्दै सबैले एकपल्ट भन्तेतिर साधुकार दिनु।
साधु, साधु, साधु।
मेरो यो।